म दुःख हुँदाखेरि म मात्रै दुःखी हुन्छु, म सुखी हुँदाखेरि म मात्रै सुखी हुन्छु क्या। विदेशमा लाइफस्टाइल त देखेको छु नि त, तर म खगेन्द्र दुःखी भने म दुःखी हुन्छु कि नेपालमा चाहिँ, होइन?
अँ,
त्यो भएर त्यो रिजनले गर्दाखेरि एउटा इमोसनले बाँधिएको देश हो कि नेपाल, जुन चिज कहीँ कुनै पनि संसारमा गएर यति कुरा हो कि
अँ, अँ।
बाहिरको बिजी बिजी लाइफ हुन्छ नि।
सिस्टममा मात्र हाम्रो देश हुने भने हाम्रो देश स्वर्ग हो।
होइन, त्यो त्यस्तो खालको आरोह अवरोहलाई स्वाभाविक रूपमा लिन सक्ने शक्ति हुन्छ नि जुन मान्छेमा, त्यो मान्छे कहिले पनि डिप्रेस हुँदैन होइन।
उम्।
जीवन हो होइन, मान्छे निदाउँछ, केही चेतना नभइकन निदाइरहेको हुन्छ, उठेर फेरि एक्टिभ भएर काम गर्छ चेतनशील हिसाबले होइन। अनि यो हुन्छ नि त। अनि त्यो सबै अप्ठ्याराहरूलाई, सबै सुखहरूलाई स्वाभाविक रूपमा लिएर त्यसलाई समान हिसाबले हेरेर लाइफ जिउनु भनेको त जीवनको सबभन्दा ठुलो कला त्यही हो होइन। त्यसकारण जीवन जिउने शैली जोसँग त्यस्तो खालको छ त्यो मान्छे संसारमा त्यसैले यो बाजी मार्ने त्यही हो हुने सुखी। सुख भनेको सबै यहाँ हुन्छ, अन्त कहीँ हुँदैन, यहाँ हुने हो सुख। यो चिज, यही चिज बुझ्न गाह्रो छ जीवनमा होइन।
सन्तुष्टि।
होइन, अब सुख भनेको के हो, दुःख भनेको के हो, त्यो हुँदै हुँदैन के, यहाँ हुने हो। यसले सुख मान्यो भने दुःख पनि सुख हुन्छ, यसले मान्यो भने सुख पनि दुःख हुन्छ। त्यसकारण शान्त।
यता अञ्जनाजीलाई नै सोधौँ है, अब यो फ्यामिली केओसहरूको पनि कुरा आउँछ नि त, अलिकति फ्यामिलीमा पनि जाउँ न त, जस्तै तिम्रो बाबाले यस्तो गर्यो या फिर तिम्रो मम्मीले यस्तो गर्यो भन्ने खालका कुराहरू आउँदाखेरि, पैसाको कुरा आउँदाखेरि पनि फ्यामिलीले ट्रस्ट नगर्ने परिप्रेक्ष्य चाहिँ भएको छ कि छैन? पैसाको कुरा पनि आफ्नो सपना पुरा गर्न जाँदाखेरि चाहिँ फ्यामिलीले फाइनेन्सियली चाहिँ सपोर्ट नगरेको त्यस्तो भएको छ कि छैन तपाईँको लाइफमा चाहिँ?
छैन छैन, त्यस्तो त मेरो फ्यामिली त पहिल्यैदेखि नै एकदमै सपोर्टिभ हो। अनि त्यस्तो कुराहरू चाहिँ मैले चाहिँ आफूले चाहिँ फेस गर्नु परेन।
तपाईँले
मेरो त एकदम मेरो बुवा आमा सपोर्टिभ मात्रै भन्न मिल्दैन उहाँहरूलाई, अब त्यो महा महा
सपोर्टिभ हो?
महा सपोर्टिभ।
सपोर्टिभ भन्नुपर्छ। मैले जे चिज म गर्छु भने मेरो अनुहारमा त्यो खुसी देख्ने बेलासम्म तिमी जे काम गरिरहेको छौ तिमी खुसी छौ भने त्यही गरिराख, त्यो सुख दुःख त त्यहाँ हुँदैन, यहाँ हुने हो भनेर मेरो बाबुआमाले सिकाएको कुरा हो।
आइएमजी तपाईँको?
अब म जतिखेर सिनेमा इन्डस्ट्रीमा लागेको थिएँ, अब त्यतिखेर मेरो ड्याडी सरकारी जागिरी होइन, त्यतिखेर भनेको वेल सेटल हुने भनेको सरकारी जागिर होइन।
उम्,
ड्याडीको चाहना इच्छा थियो सरकारी अधिकृत बनोस् भन्ने होइन, तर म र मेरो चाहना त्यो थिएन।
आहा।
अनि त्यो बेलामा के थियो के भन्दाखेरि सिनेमाबाट कमाइन्छ भन्ने पनि थिएन नि त त्यस्तो होइन। सिनेमामा लाग्दाखेरि अलि जस्तो प्लेटफर्महरू थिएन, त्यो भएर सपोर्टिभ फाइनेन्सियल सपोर्ट चाहिँ नि भएन र मैले पनि गरिनँ अहिले।
कमाएको दिनु भएन, घरमा दिनु भएको छैन अहिलेसम्म कमाएको?
कहाँ राख्ने त घरमा नदिएर।
मतलब भन्नाले त्यो बेलामा भएन मात्रै भन्न खोज्नु भएको उहाँले।
अँ
ए त्यो सिनेमा गर्ने बेलामा
पहिला स्ट्रगलिङ टाइममा त के आउँथ्यो र दाजु यार।
पछि जब तपाईँ आर्यन सिग्देलबाट आर्यन सिग्देल भइसके पछाडि चाहिँ उहाँहरूले के भन्नुभयो?
हरि सिग्देलबाट आर्यन सिग्देल।
हरिश सिग्देलबाट आर्यन सिग्देल भइसकेपछि आर्यन यो यसबाट एउटा कुरा के भने ह्याप्पिनेस त छ होइन, किनकि आफ्नो छोराको सक्सेसबाट ह्याप्पिनेस त छ। तर के भन्दाखेरि म जति सक्सेस हुन्छु मेरो फ्यामिलीसँगको डिस्टेन्स त्यति नै हुन्छ कि म कहिले घर राति 12 बजी पुग्छु, कहिले 2 महिना बाहिरै हुन्छु। त्यो
त्यो चाहिँ हो,
चिजले चाहिँ प्यारेन्ट्सलाई
कम्युनिकेसन ग्याप भयो नि त तपाईँको।
त्यो आफ्नो बच्चा चाहिँ सधैँ बिहान बेलुका देख्न पाओस्, सधैँ त्यो हेर्न पायोस् भने सबै प्यारेन्टलाई हुन्छ क्या। त्यो चिजबाट चाहिँ नि डिसेटिस्फाइड हुन्छ जस्तो लाग्छ मलाई।
छुट्दै जान्छ। Right right.
मल्लिकाजी तपाईँको
मेरो पनि एकदमै सपोर्टिभ नै हुनुहुन्छ। I think like beginning फेजदेखि लिएर अहिलेसम्म त्यो सपोर्ट चाहिँ इक्वली नै स्ट्रङ छ जस्तो लाग्छ।
यो अझ इन्डस्ट्रीमा तपाईँको लागि बेला बेलामा त मम्मीलाई पनि देख्न पाउँछौँ नि त हामीले होइन, अलिकति इन्सिक्योर पनि फिल गर्नुहुन्छ लाइक बिङ अ फिमेल अलिकति गाह्रो होला अप्ठ्यारो होला भन्ने खालको हिसाबले पनि
फिमेल, बिङ अ फिमेल भन्दा नि लाइक मलाई चाहिँ कस्तो लाग्छ, लाइक न्यु कमर्सहरू चाहिँ स्पेसली होइन, अब किनकि न्यु कमर भनेको नयाँ भयो नि त होइन। नयाँ हुने बित्तिकै जुनै पनि ठाउँमा, not just here, अरू पनि इन्डस्ट्रिज, अरू करियरहरू जहाँ पनि हुन्छ, सधैँ एउटा के भन्छ गार्जियन चाहिँ बोकिराख्नु अथवा गार्जियनको एउटा रायहरू चाहिँ गाइडेन्समा चाहिँ हिँड्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई।
गाइडेन्स चाहिँ।
अनि त्यो कुराले मलाई पर्सनली चाहिँ एकदमै धेरै डिसिजन मेकिङहरूमा हेल्प पनि गरेको छ होइन। किनभने जति जे भए पनि हाम्रो मम्मी, हाम्रो एल्डर्सहरूले त हामीभन्दा धेरै बुझ्नु भएको छ, धेरै कुरा देख्नु भएको छ र उहाँहरूले ठ्याक्कै थाहा पाउनुहुन्छ कि कसले कुन इन्टेन्सनले के बोलिरहेछ भन्ने कुरा जुन हामीले देख्दैनौँ नि त होइन।
सो त्यो एउटा क्ल्यारिटीको लागि पनि त्यसरी चाहिँ I think important नै छ जस्तो लाग्छ मलाई।
भर्खर क्यामेरा राख्दैछ के खिच्छु भनेर आयो।
जस्तै केटीहरू त अब जस्तै हुन्छ नि सेफ्टीको हिसाबले उनीहरूलाई फिल्म क्षेत्रमा प्रब्लम होला भन्ने एउटा पक्ष हुन्छ, केटाहरूलाई चाहिँ के समस्या हुँदो रहेछ? सेफ्टी इस्यु हुन्छ कि घरमा बढी शङ्का हुने इस्यु चाहिँ बढी हुँदो रहेछ त? त्यो चाहिँ बुझौँ न त अब।
अब सेफ्टीको इस्यु पनि हुँदैन, घरमा बढी शङ्का हुने इस्यु पनि हुँदैन।
हुँदैन?
एज लङ एज होइन, एज लङ एज मेरो जस्तो वाइफ पऱ्यो भने चाहिँ, किन कामलाई बुझ्ने मान्छे भयो भने त्यो कुनै पनि कुराको इस्यु आउँदैन क्या, होइन? केटीहरूलाई पनि सेफ्टीकै इस्यु आउँदैन एज लङ एज हामी जस्तो को आर्टिस्ट भयो भने,
हो, त्यो पनि पहिला पहिला त धेरै आउँथ्यो, आज भोलि त अलिकति चेन्ज पनि भएको जस्तो लाग्यो।
होइन?
पहिला पहिला त अब यो मिटु मोमेन्टहरू पनि त धेरै सुनिरहेको भएको भएर अलिक चेन्ज भएको कि के लाग्छ तपाईँलाई?
अब होइन, खोइ हामीले देखिएन कि हामीले आफ्नो को आर्टिस्टलाई जहिले पनि को आर्टिस्टको रूपमा एउटा फ्यामिली मेम्बरको रूपमा लिएर हिँड्यो होइन, यत्रो 22-25 वर्ष सिनेमामा काम गर्दाखेरि। त्यही भएर त्यो अरूले कुरा गरेको सुन्दा पनि मलाई चाहिँ हो र भन्ने फिल हुन्छ कि अहिले पनि, होइन गुडिया?
स्पेसली फिमेल को एक्टरहरूमा चाहिँ जस्तो आर्यन दाईको अहिले ठ्याक्कै टिकटकभरि उहाँ कसले चोर्यो मेरो मनको त्यो क्लिप्सहरू भाइरल भइरहेछ कि, जस्तो फर्स्ट फिल्म लेखा थापादेखि अहिलेको अञ्जना बराइलीसम्म अथवा मल्लिका महतसँग त्यो के चाहिँ तपाईँले अलिकति हुन्छ नि फरक भन्दा पनि हरेक मान्छे फरक त भइ नै हाल्छ, तर तपाईँ आफैलाई फिल हुने कुरा चाहिँ अलिकति भिन्न महसुस हुने अथवा यो चाहिँ यस्तो रहेछ है, त्यस्तो थियो उनीहरूसँग यस्तो रहेछ भन्ने के पाउनुभयो?
यस्तो थियो, अब मैले रेखासँग काम गर्दाखेरि त she was already a star होइन, स्टार भन्दा पनि सुपर स्टार भन्नु त्यो बेला एउटा फिमेलले सिनेमा लिड गर्न सक्छ भनेर देखाएको स्टार हो नि त रेखा त होइन। त्यो बेला भनेपछि उसको त्यो अरा नै बेग्लै थियो होइन। अनि अब अहिले आएर त नर्मल्ली के हुन्छ भन्दाखेरि अब भन्यो नि, अब हामी सबैजना अहिले कोही हिरो हिरोइन कोही पनि छैन क्या, अहिले सबैजना एक्टर भएर आएको छौँ क्या, हामी सबैजना सिनेमाको क्यारेक्टर आर्टिस्ट होइन।
एक्टर
भनेपछि हाम्रो सबैको जोनै एउटै भयो क्या। त्यो चिज चाहिँ नि ठ्याक्कै डिफ्रेन्ट आउँछ क्या त्यो बेलाको र अहिले बेलामा।
तपाईँ आफैले आफ्नो स्टारडम कतिको मिस गर्नुहुन्छ? किनभने आर्यन सिग्देल भनेर त्यतिखेर एउटा टी सर्ट र बेल्ट पनि नोटिस गर्ने बेला थियो नि त, होइन र?
म हो त्यो बेलामा पनि म होइन, त्यो बेलामा पनि म के अरे उसमा गएर भक्तपुरमा गएर नेवारी खान्थेँ, अहिले पनि म भक्तपुरमा गएर नेवारी खान्छु।
हेयर स्टाइलदेखि लिएर सब कपी हुन्थ्यो।
त्योभन्दा अगाडि म कलेजमा पढ्ने बेला पनि त्यही भक्तपुरमा गएर नेवारी खाजा खान्छु। Do I miss anything?
खान्थेँ।
होइन।
भनेपछि हो त्यो गर्दाखेरि चाहिँ बिचमा के भयो भने आर्यन सिग्देलले स्टारडम मेन्टेन गरेन
मैले भने के भन्दा मेरो जब के भने सिनेमा गर्ने।
भन्ने आरोप थियो त्यो बेला, हामीले नै भन्यौँ होला सायद।
मलाई जाने काम के हो भने मलाई कम्प्युटर बनाउन आउँदैन, मलाई केही गर्न आउँदैन, मैले जानेको के छ भने अलिअलि थोरै दादाहरू त्यो त होइन, तर थोरै एक्टिङ गर्नु जानेको छु होइन।
ए
मैले जानेको काम त त्यो, मैले त्यो गर्ने हो, तर लाइफ त मेरो हो नि त, मैले त्यो चिजहरू किन मिस गर्ने?
बिचमा जस्तो मान्छेहरूले अघि नै भनेको थियो तपाईँले 008 भन्नुभयो हिजो, त्यो एकदम नाइस एन्सर थियो होइन, तर त्यो बिचमा अलिकति नभएको बेला चाहिँ आर्यनले आफ्नो करियरलाई आफैले पनि दाउमा पार्यो भन्ने खालको त्यतिखेर हामीले पढ्नु पर्थ्यो कि लेख्नु पर्थ्यो, त्यो सही थियो त्यो विश्लेषण?
पढाएको थिइस् कि लेखाएको थिइस् पहिले भन् त? लेखायो भने
जस्तै पब्लिकलाई अभाइलेबल बढी हुँदाखेरि चाहिँ अलिकति तपाईँको इम्पोर्टेन्स घट्छ भन्ने फिल तपाईँले पछि रिग्रेट गर्नुभयो कि भएन त्यो कुराहरूलाई?
नै गरेको छैन।
त्यस्तो हुन्छ र, त्यस्तो हुन्छ र?
हुन्छ, जस्तो अहिले तपाईँ अहिले पनि
त्यस्तो हुन्छ र जस्तो अहिले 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 रिसेन्ट
जति डिमान्डमा
होइन
एक दुईजना एक्टरहरू हुनुहुन्छ।
बस्यो होइन, जति डिमान्डमा बस्यो त्यति
होइन, यस्तो हो, होइन होइन, मलाई
होइन,
आफ्नो मेबी
लाग्छ
अहिले रिसेन्टली के ट्रेन्ड चलिरहेको छ भने सिनेमा चलेर हलमा लाग्ने बित्तिकै सबै हल हलमा प्रत्येक दर्शकसँग भेट्न गइरहेछ।
स्टारडम मेन्टेन हुने।
त्यो भनेको दर्शकसँग कनेक्टिभिटी हो नि त। त्यो चिज भनेको म बाहिर हिँड्दाखेरि ओहो तपाईँ फिल्म कहिले आउँछ, मैले त चारजनालाई इन्फर्मेसन पो दिइरहेको हुन्छु त। त्यो रङ हो जस्तो लाग्दैन कि।
यस्तो
म आफ्नो लाइफलाई घरको कोठा, जिमको कोठा र अफिसको कोठामा खुम्च्याएर राख्न सक्दिनँ।
यस्तो पनि हो। जस्तै मेरो हरेक मान्छेको आफ्नो पर्सेप्सन हुन्छ यो चिजलाई हेर्ने होइन।
के हो गुरु, के हो गुरु?
सही हो, सही हो।
जस्तै म चाहिँ नि, म आफूले कसरी हेर्छु भने, जस्तै हामी बिइङ अ एक्टर होइन, एक्टरको सोर्स के हो त त्यो क्यारेक्टर डेभलपमेन्टको लागि अथवा स्क्रिप्ट राइटिङको लागि अथवा स्क्रिप्टमा त्यो क्यारेक्टर डेभलपमेन्टको लागि सोर्स के हो त? यही सोसाइटी होइन, यही मान्छेहरू होइनन् हो नि। त्यही चिजसित विमुख भएर अनि त्यो चिज कसरी डेभलप हुन्छ मान्छेमा, एक्टरमा कसरी डेभलप हुन्छ? त्यो त गलत कुरा हो जस्तो लाग्छ मलाई, मेरो आफ्नो दृष्टिकोणमा होइन।
होइन, जस्तै अब हामी प्रायः जसो फिल्महरू गर्दाखेरि पनि या फिर फिल्म बनाउँदाखेरि पनि हामीले अहिलेसम्म पनि काहीँ न काहीँ हिसाबले अलिकति इन्सपायर हुने भनेको बलिउड हलिउडबाट छ नि त होइन। सो त्यहाँको कलाकारहरू आफूले आफूलाई प्राइभेटली राख्नुहुन्छ नि,
हो किन होइन, जरुरी छैन त्यो इन्सपायर्ड हुने फ्रिडम हो, मान्छेको फ्रिडम हो, मान्छेले जसरी लिन्छ हरेक इन्डिभिजुअलको फरक कुरा हो होइन।
त्यही त प्राइभेटली जसरी उहाँको कलाकारहरू चाहिँ प्राइभेटली बस्नुहुन्छ नि त होइन, पब्लिकली त्यसरी आउनुहुन्न। जस्तै बर्थडेको टाइममा आफ्नै घर अगाडि बसेर मात्रै एकचोटि वेभ गर्दाखेरिको त्यो एउटा स्टारडम, एउटा कलाकारले त त्यो पनि खोज्छ होला नि त आफ्नो अडियन्सबाट।
खोइ अहिले हामी बाटोमा हिँड्दाखेरि हेलो भन्दाखेरि कोही मान्छेले त बाहिर किन हिँडेको कुटौँ तँलाई भनेर भनेको छैन, के फरक पर्छ? के फरक पर्छ?
होइन होइन, तर एक हिसाबले होइन, तर एक हिसाबले आर्यन सिग्देल र खगेन्द्र लामिछानेलाई चाहिँ हामीले बाटोमा के अरे वर्षमा एकचोटि देख्नुमा र सधैँ त्यो खगेन्द्र र आर्यन त त्यही बाटोमा हिँडिरहेको हुन्छ भनेर भन्नुमा पनि त डिफ्रेन्स होला नि।
यसको सिधा आन्सर त्यही हो। म त बाटोमा हिँड्छु, म त मजासँग हिँड्छु, केही फरक पर्दैन। अन्तिममा कामलाई यो मूल्याङ्कन गर्ने मान्छेले अन्तिममा सिनेमा हेर्दाखेरि त्यो क्यारेक्टरसित कनेक्ट भयो कि भएन मान्छे, अन्तिममा हेर्ने त्यही हो, जसले जति जे गरे पनि होइन। त्यसकारण म त दिनदिनै होइन, अब दिनको 3 चोटि हिँड्छु, मान्छेहरूसित जति सक्दो उति कनेक्ट हुन्छ, किनभने मेरो सोर्स नै त्यही हो।
क्यारेक्टर वाइज बिल्डअप गर्नको लागि पनि तपाईँहरूले त्यो गर्नुहुन्छ कि?
पक्कै पनि, किनभने हाम्रो सोर्स नै त्यही हो त। विभिन्न मान्छेहरूसित कुराकानी गऱ्यो भने, मान्छेहरूसित हेऱ्यो देख्यो महसुस गर्यो भने आखिरी हाम्रो एक्टरले एउटा क्यारेक्टर डेभलपमेन्टको लागि लिने सोर्स त्यही होइन, यही सोसाइटीको विभिन्न घटनाक्रमहरू होइन, पोलिटिकल कुरा होला, सामाजिक कुरा होला, अथवा मान्छेहरूका सुख दुःखका कुरा होलान् होइन, उसले यो अहिलेको समयमा बाँच्दाखेरि महसुस गरेको कुरा होला। अनि त्यही चिज सोधेन देखेन भने त कहाँबाट ल्याउने? आकाशबाट आउँछ र हाम्रो दिमागमा एन्टेना त छैन होइन। त्यसकारण एक्टर जहिले पनि आफ्नो समाज र समाजका वरिपरिका मान्छेसँग विमुख भएर बस्न हुँदैन
यता अञ्जनाको के छ, किनभने अहिलेसम्मको नेपालकै सबैभन्दा हाइएस्ट ग्रसिङ फिल्मको लिड फिमेल एक्टर होइन, तपाईँले आफ्नो अहिलेको रिसेन्ट स्टारडम कसरी मेन्टेन गरिरहनु भएको छ?
है मेरो लागि।
सुटिङ गरेर
होइन अञ्जनाको कुरा किनभने फर्स्ट र सेकेन्ड राम्रो भएर अनि थर्ड फिल्म त ब्लकबस्टरै भएको हो नि त, त्यो एउटा त किनभने म्याक्सिमम् नेपाली अडियन्सहरूले चिनेको हो नि त, गीतहरू पनि त्यत्तिकै हिट भएको, अनि फेरि ब्याक टु ब्याक फिल्म पनि आइरहेको।
स्टारडम भन्ने बित्तिकै मलाई त कस्तो अचम्म लाग्यो कि, किन सो दाईहरूसँग बसिरहेको छु अनि मलाई यो कुरा आउँदाखेरि चाहिँ अचम्म चाहिँ लाग्यो। खै म त एकपछि अर्को काम गरिरहेको छु अनि यसरी भेटिरहेको हुन्छु तपाईँहरूसँग होइन, अनि अरू बेलामा काम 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 गरिरहेको छु। दाइले भने जस्तै दाइ जस्तो म खगेन दाईको कुरामा चाहिँ एकदमै सहमत छु होइन। जे होस् अनि आफ्नो पर्सनल लाइफ पनि हामीले जिउनु चाहिँ पाउनुपर्छ नि त। जस्तो दाइले भने जस्तै हामी त नर्मली नै जस्तो म पनि म होस् हामी मल्लिका होस् हामीहरू चाहिँ कस्तो छौँ भन्दा जस्तो कामको हिसाबमा चाहिँ हामी जस्तो दर्शकहरूको लागि चाहिँ हामी कलाकार हो नि त, तर इन्डिभिजुअल हामी त एक मान्छे त हो नि त होइन। हाम्रो डेली लाइफ कसरी बितिरहेको थियो पहिला होइन, जस्तो हामी कुनै एउटा सानो पसलमा चाट खान जान्थ्यो, चटपटी खान जान्थ्यो भने आर्यन दाइले भने जस्तो त्यही नै गरेर हुन्छौँ कि हामी नर्मली पनि। अनि त्यो त्यस्तो बिना बढ्छ र त्यस्तो चाहिँ लाग्दैन है मलाई चाहिँ। म चाहिँ त्यस्तो चाहिँ मलाई चाहिँ फिल भएको छैन त्यस्तो केही कुरा, जस्तो पहिला अहिले पनि त्यही नै फिल हुन्छ,
अनि अल्सो स्टारडम चाहिँ I think लुकेर भन्दा पनि कामले चाहिँ स्टारडम आउँछ जस्तो लाग्छ मलाई।
देखाउने हो खासमा।
सानो मान्छेको ठुलो कुरा।
मल्लिका त इभन लकडाउनमा मा मुभीहरू सुट नहुँदा रिलिज नहुँदा पनि त्यो अडियन्समा पुगिरहेको मान्छे म्युजिक भिडियोमा कस्तो राम्रो राम्रो म्युजिक भिडियो गर्नुभएको होइन। अहिले फेरि तपाईँले पानी फोटो जस्तो फिल्म गर्नुभयो, महावत जस्तो फिल्ममा हुनुहुन्छ भनेपछि तपाईँ चाहिँ एउटा एज एन एक्टर आफूलाई कस्तो फिल गर्नुहुन्छ र यो स्टारडमलाई लिएर तपाईँको के छ धारणा?
अझ सती देवीमा पनि त सिङ्गल ह्यान्डेडली नै फिल्म गर्नुभएको थियो।
हो हो।
के क्वेसन?
स्टारडमलाई कसरी फिल गर्नुहुन्छ
आजकल सबैलाई त्यस्तै हुन्छ, एक अहिले भनेको कुरा अहिले बिर्सिन्छ है।
तपाईँको? स्टारडम कसरी फिल?
मैले
भनेपछि
होइन, त्यो
त्यही त,
अहिलेको टाइममा चाहिँ कलाकारहरूलाई स्टार बन्नुभन्दा पनि बढी चाहिँ कलाकार बनेरै काम मात्रै गरौँ भन्ने नै भइरहेछ कि के छ?
I think त्यो सजिलो पनि छ कि त्यो बाटो हुन्छ नि, त्यो स्टारडमको पछाडि भागेर हुन्छ नि, जस्तो तपाईँले भने जस्तो अब त्यो मेन्टेन गर्नलाई धेरै देखिनु भएन, यो गर्नु कति धेरै रेस्ट्रिक्सन आयो नि त होइन। अनि अब कसै कसैलाई फेरि त्यही मनपर्छ पनि, अनि त्यो रङ पनि होइन होइन, त्यो आफ्नो पर्सनल चोइसको कुरा हो जस्तो लाग्छ। जस्तो।
फेरि हाम्रो समयको पनि यिनीहरूले थाहा पाउने अपर्च्युनिटी उनीहरूलाई हुन्छ होइन। त्यसकारण त्यो एक्सपिरियन्स एक्सचेन्ज हुँदाखेरि त्यसले चाहिँ हामीलाई समृद्ध बनाउँछ। अलिक गहिरो भाषा भयो कि त, ठिक छ है।
होइन होइन, ठिक छ, यतिको पाएँ। जस्तै आर्यन दाइ, यो ठ्याक्क तपाईँको कुराहरू भइरहँदाखेरि मलाई सोध्न मन लाग्यो, जस्तै टाइममा आर्यन सिग्देल भनिसके पछाडि सबैको हार्ट थ्रोब होइन, फिल्महरू पनि त्यही अनुसारले एकदम हिट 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 होइन, एक समय यस्तो हिट दिइरहेको सबै हुन्छ नि, एउटै लेभलमा गइरहेको, सट्ट खस्दाखेरि चाहिँ के फिल हुँदो रहेछ त्यो टाइममा? जस्तै फिल्महरू पनि कम अफर हुने होइन, फिल्महरू पनि कम चल्ने परिप्रेक्ष्यमा चाहिँ के फिल हुँदो रहेछ त्यो टाइममा चाहिँ?
यस्तो छ, अब कम चल्ने कम अप्रोच हुने भन्दा म अब सिनेमा त्यो त्यतिखेर गरिरहँदाखेरि पनि म धेरै सिनेमा गर्दिनँ थिएँ। क्वान्टिटी हेर्ने हो भने मेरो सिनेमा क्वान्टिटी एकदमै लो छ होइन। त्यही भएर अनि म थोरै काम गरेर धेरै फ्री बस्न रुचाउने मान्छे हो पहिल्यैदेखि नै। त्यही भएर बिचमा म फ्री भएर बस्दा नि मलाई खासै प्रेसर चाहिँ भएन, किनकि म लाइफलाई अर्कै तरिकाले जिउँछु होइन। काम यो सबै चिजलाई चाहिँ प्रेसराइज गर्दिनँ, किनकि त्यो भनेको त्यो रङ कसैले पनि गर्नु हुँदैन लाइफलाई चाहिँ। This is life you live only once, YOLO भन्छ नि त होइन, योलोमै लिनुपर्छ कि लाइफलाई चाहिँ। त्यही भएर मलाई चाहिँ खासै प्रेसर केही पनि भएन। तर के हुन्छ नि, थोरै रेस्ट गरेपछि होइन, थोरै रेस्ट भयो भने एनर्जी धेरै आउँछ कि। मैले थोरै रेस्ट गरेँ, एनर्जी गेन गरेर आइरहेको छु फेरि।
अनि अर्को कुरा के हो भने जस्तै लाइफ भनेको चक्र हो, एउटा चक्रमा घुम्छ लाइफ। जस्तै पृथ्वी घुम्छ नि, गोलो छ घुम्छ, अनि एक दिन रात हुन्छ एक दिन उज्यालो हुन्छ होइन। त्यो मान्छेको लाइफमा पनि त्यस्तो हुन्छ कि, सबैको लाइफमा हुन्छ, स्याड मुमेन्ट हुन्छ, ह्याप्पी मुमेन्ट हुन्छ, सबै हुन्छ नि त। त्यो लाइफको एउटा पार्ट हो। त्यो अनि त्यसमा चाहिँ डिप्रेस हुनभन्दा पनि त्यसलाई इन्जोय गरेर बाँच्नुपर्छ त्यो समयलाई पनि होइन। त्यसकारण जुन चिज मेरो दादाले गर्नुभयो त्यसमा I'm really
ठ्याक्कै आर्यन दाईको जेनेरेसनको एक्टरहरू भन्दाखेरि जस्तो जीवन टेलर, राजवल्लभ कोइराला लगायत प्रायः धेरै जसो चाहिँ बाहिर हुनुहुन्छ, अब्रोडमा हुनुहुन्छ। उहाँहरूले पनि आफ्नै नयाँ एरिया सुरु गरिसक्नु भएको छ। तपाईँलाई चाहिँ त्यो बिचमा फिल्म आफैले कम गर्दा र ठ्याक्क त्यो एउटा फिल्मको थ्योरी चेन्ज हुँदाखेरि बाहिर सेटलमेन्ट हौँ भन्ने लाग्यो कि लागेन?
नै दुःख होला, पीडा होला होइन, तर नेपाल भनेको नेपाल हो।
यो मन त मेरो नेपाल।
यो मन त मेरो नेपाली साँच्चीकै हो। किनकि म दुःख हुँदाखेरि म मात्रै दुःखी हुन्छु, म सुखी हुँदाखेरि म मात्रै सुखी हुन्छु कि विदेशमा। लाइफस्टाइल त देखेको छु नि त। तर म खगेन्द्र दुःखी भने म दुःखी हुन्छु कि नेपालमा चाहिँ होइन। त्यो भएर त्यो रिजनले गर्दाखेरि एउटा इमोसनले बाँधिएको देश हो कि नेपाल। जुन चिज कहीँ कुनै पनि संसारमा गएर यति कुरा हो कि
बाहिरको बिजी लाइफ हुन्छ नि।
सिस्टममा मात्र हाम्रो देश हुने हो भने हाम्रो देश स्वर्ग हो, कहीँ पनि जानु पर्दैन हामी।
र अघि नै उहाँले भने जस्तो चक्र घुमिरहन्छ भन्नुभएको छ खगेन दाइले, र हरेक चक्रमा घुम्ने आर्यन सिग्देलमा चाहिँ के छ?
ए मैले भन्नुपर्ने?
नो, जसले भनेको नि हुन्छ।
ए ओके, के छ उहाँमा के छ त्यस्तो? ओके होइन, त्यो त्यस्तो खालको आरोह अवरोहलाई स्वाभाविक रूपमा लिन सक्ने शक्ति हुन्छ नि जुन मान्छेमा, त्यो मान्छे कहिले पनि डिप्रेस हुँदैन होइन।
किनभनेदेखि अब
जीवन हो होइन, मान्छे निदाउँछ, केही चेतना नभइकन निदाइरहेको हुन्छ, उठेर फेरि एक्टिभ भएर काम गर्छ चेतनशील हिसाबले होइन। अनि यो हुन्छ नि त। अनि त्यो सबै अप्ठ्याराहरूलाई, सबै सुखहरूलाई स्वाभाविक रूपमा लिएर त्यसलाई समान हिसाबले हेरेर लाइफ जिउनु भनेको त जीवनको सबभन्दा ठुलो कला त्यही हो होइन। त्यसकारण जीवन जिउने शैली जोसँग त्यस्तो खालको छ त्यो मान्छे संसारमा त्यसैले यो बाजी मार्ने त्यही हो हुने सुखी। सुख भनेको सबै यहाँ हुन्छ, अन्त कहीँ हुँदैन, यहाँ हुने हो सुख। यो चिज, यही चिज बुझ्न गाह्रो छ जीवनमा होइन।
सन्तुष्टि।
होइन, अब सुख भनेको के हो, दुःख भनेको के हो, त्यो हुँदै हुँदैन के, यहाँ हुने हो। यसले सुख मान्यो भने दुःख पनि सुख हुन्छ, यसले मान्यो भने सुख पनि दुःख हुन्छ। त्यसकारण शान्त।
सो हामी यो महाभोजमा छौँ नि त, सबैजनाले चाहिँ हुन्छ नि भोजको एउटा डिस चुज गर्नु पऱ्यो भने चाहिँ आफूले आफूलाई कुन डिस चाहिँ मान्नुहुन्छ त? तपाईँबाटै जान्छु म। आफूले आफूलाई कुन डिस मान्नुहुन्छ त भोजको?
ए म आफू नै
चिज केक
चिज केक किन खानु?
कुन डिस
उसले एकदम मन पराउँछ क्या चिज केक।
फेभरेट?
त्यस्तो फेभरेट भन्दा पनि मलाई चाहिँ मिठो कुरा चाहिँ जे पनि मनपर्छ
डेजर्टमै हो तपाईँ?
What एउटा चिज त होला नि त।
जस्तो।
तपाईँ हो कि त्यो भोज चाहिँ?
म
त्यो भोजको कुन चाहिँ डिस त तपाईँ अब
के होला त,
आफ्नो क्यारेक्टर अनुसार?
आफ्नो क्यारेक्टर अनुसार चाहिँ I think dessert नै होला।
डेजर्ट नै हो। ओके।
अब म भोज छाने भन्दा क्यारेक्टर अनुसार भन्दा नि अब यो कतिखेर हो, यो बिहान हो कि दिउँसो हो कि बेलुका हो,
राइट।
बिहेकै भोज,
त्यो हिसाबले।
कुन चाहिँ वाला क्यारेक्टर फिल्मको?
बिहेकै भोज ल, केटा पार्टीको रिसेप्सन पार्टी ल।
ए पार्टीमा के मनपर्छ भने?
अनि आफू चाहिँ के हो?
होइन, तपाईँ कुन चाहिँ डिस?
ए म चाहिँ ए ओके ओके ओ तिमी के अरे
म त मेरो त सधैँ दिइरहेको एन्सर
डेजर्ट।
डेजर्ट। ओ
होइन, नेवारी नेवारी सेट।
नेवारी? नेवारी सेट ल तपाईँ?
म चाहिँ फापरको रोटी।
ए
खापरको रोटी पनि दिन्छ?
किन अर्डर गऱ्यो भने किन हुन्न?
अहिले होला।
हुन्छ त, हुन्छ, किन अर्डर गरेपछि भइहाल्छ नि।
ए हो,
यो मेरो मेनुमा यो राख्नुपर्छ भन्यो भने भइहाल्छ त।
ए हुन्छ हुन्छ। तपाईँ?
नेपाली खाना दाल भात तरकारी।
दाल भात तरकारी।
दाल भात।
र हाम्रो नयाँ आएको साथीहरू हुनुहुन्छ, प्लिज तपाईँहरूले केही आन्सर क्वेसन सोध्नुभयो भने।
होइन, म त्यही भएर सोधेँ कि मैले बिहान हो कि दिउँसो हो कि बेलुका इभिनिङ हो भने होइन, बिहान हो भने त खाना अभियसली होइन, त्यो चिज जतिको सेटिस्फाइङ चिज केही छैन लाइफमा।
बेलुकाको बेलुकाको नभन्नु,
दिउँसो भयो भने नेवारी वाले, बेलुकाको नसोध, सेन्सर हुन्छ।
ल ल राति दाइ, ल रातिको, रातिको दाइ।
भन्नु हुँदैन।
रातिको त नर्मली राति डिसै खाँदिनँ होइन, डिस लाइट एकदम लाइट खाएर सुतिन्छ रातिको खाना।
जस्तो त्यो सेन्सर हुने कुरा बिना चाहिँ भोज अधुरो हुन्छ कि हुँदैन त हजुरको लागि?
यस्तो होइन, मैले सेन्सर हुन्छ भने त्यति तिमीहरूलाई एकछिन हँसाएको मात्र, सेन्सर केही हुँदैन।
ठिक छ। जस
उहाँले धेरै भात खानुहुन्छ कि भात खानु हुँदैन भन्नुभयो बेलुका।
ओके।
होइन, धेरै भात खानुहुन्न उहाँले, बेलुका त डाइटिङमा बस्नु भएको जस्तो लाग्थ्यो कुन म्युजिक भिडियो सुट।
कोही छ पछाडिको? खै कसैले केही सोधौँ त, हाम्रो मात्रै रिपिट भयो जस्तो लाग्यो क्वेसन। बहिनीहरू थियो नि दुईजना। सोधौँ, होइन हामी त अगाडिदेखि तिमीहरूभन्दा अगाडि सोधेको हो नि त।
उनीहरूलाई त तिनवटा प्रोग्रामलाई पुगिसक्यो।
तपस्याको केही कुरा होइन, हामीले।